यो डाँडालाई चाहिँ लभ डाँडा भन्दा रहेछन् गाइज है। ओहो, यहाँनिर त टिकटक बन्दो रहेछ गाइज। नमस्ते एभ्रिवान, के छ खबर, सन्चै हुनुहुन्छ? अनि welcome to my new day new vlog। ल हेर्नुहोस् त, यो खडेरीमा पनि पार्वती फुल फुलेर कस्तो राम्रो देखिएको छ, पुरै फुलेर रुखभरि झलमल्ल। यता फेरि एउटा मात्रै रोज फुल फुलिरहेको छ, सानो बुटो भएर होला, अलि पछि धेरै फुल्छ होला। हेर्नुहोस् त, म अहिले ठ्याक्कै छु आँखा शिविर जाने बाटोमा, अनि यता माथितिर छ श्रीनगर, सर हेर्न सक्नुहुन्छ। अनि यता तलतिर हेर्नुहोस् त कस्तो राम्रो तानसेन छ, हाम्रो तानसेन। यो हो हाम्रो मिसनभन्दा माथितिर रहेको वृद्ध आश्रम। ल हेर्नुहोस् सर, हाम्रो वृद्ध आश्रम
नीलसागर सेवा, नीलसागर सेवा आश्रम।
सेवाश्रम। हामीलाई झ्याउ लाग्यो गाइज घर बस्दा, त्यही भएर हामी तिनजना चाहिँ हिँड्यौँ लखर लखर घुम्न। अहिले चाहिँ हामी यो मिसनभन्दा माथितिर छौँ। हेर्नुहोस्, मैले अस्ति हजुरलाई देखाएको सिँढी कस्तो राम्रो देखेको छ। त्यतातिर जाने कि नजाने चाहिँ अहिले थाहा हुन्छ। ए माथिसम्म बनाएको रहेछ, त्यहाँनिर कति राम्रो बनाएको रहेछ। अस्ति त म माथि गएन, म ऊ त्यता तल यति सुरुवातसम्म मात्रै गएको थिएँ। ए खेल्ने ठाउँ रहेछ, बच्चा बच्चीहरू खेलिरहेछन्। हेर्न सक्नुहुन्छ भुसल डाँडाको पार्क, मजाले खेलिरहेछन् केटाकेटीहरू। अब म फेरि ट्रिपल लोड राखेर जान्छु सरररर। ल हेर्नुहोस् त गाइज, यहाँ त माटो खाने रहेछ। दिदीले मजाले माटो खनिराख्नु भएको छ, रातो माटो घर लिप्नलाई होला, ठ्याक्कै पार्कको साइडमा। गाइज अहिले चाहिँ म छु यो घुम्ते टोल भनौँ कि ध्रुवघाट भनौँ कि कहाँनिर हो ठ्याक्कै यो ठाउँको नाम चाहिँ मैले भन्न सक्दिनँ होइन। यहाँ चाहिँ ओम छ, यो ओम पार्क होइन, यहाँनिर छु म ओम पार्कमा। यहाँनिर यस्तो मजाको हावा लाग्ने रहेछ गाइज, यस्तो मजाको होइन, मलाई त उडाइदिनु पनि बेर छैन होइन। यस्तो मजाको हावा लाग्ने रहेछ, सही दामी छ। यतातिर हेर्नुहोस् न, यता माथितिर मिसनतिर देख्न सकिन्छ होइन, मिसनतिर त्यतातिर। अनि त्यसपछि यता तलतिर हेर्नुहोस् यो घोरबन्दातिर। अनि यो डाँडा देखेको छ नि, यो डाँडालाई चाहिँ लभ डाँडा भन्दा रहेछन् गाइज होइन। मलाई अलिक पहिल्यै साथीहरूले भनेको थिएँ, यो डाँडालाई चाहिँ लभ डाँडा किन भन्छन् भनेर सोधेको थिएँ कि मैले होइन। अनि मैले चाहिँ यही यहाँ कपल्सहरू आएर बस्छन् र भनेर सोध्थेँ कि होइन। तर खासमा एक्ज्याक्ट यहाँ के रहेछ भन्दाखेरि यो डाँडा चाहिँ ठ्याक्क माथिदेखि हेर्दाखेरि यस्तो लभको साइन कि पानको पात जस्तो देखिने रहेछ, त्यही भएर यो डाँडाको नाम चाहिँ लभ डाँडा राखिएको रहेछ होइन। ल हेर्नुहोस् हाम्रो आप्टारी है, आप्टारी हेर्नुहोस् त, हाम्रो आप्टारी कस्तो राम्रो छ, कति राम्रो देखेको छ। आकाश हेर्नु त, ओहो निकालो कस्तो खतरा देखेको आमामामा होइन। अनि हाम्रो ओम पार्कको ओम कस्तो राम्रो ओम छ होइन। ओम नमः शिवाय भन्न नि मिल्यो, जे पनि मिल्यो होइन ओमबाट। उहाँ आउनुहुन्छ गङ्गादेवी नेपाल, उहाँ बुवा हिँड्दै हुनुहुन्छ बाटोमा। यो ठाउँलाई के भन्छ हजुरलाई थाहा छ? कहाँ देखाउनु भएको?
म अर्घाखाँचीबाट, यहाँ विश्व अस्पताल।
ए ए ए ए मेरो भाइ चाहिँ बसेको छ त्यहाँनिर। मैले भाइको एउटा फोटो पनि खिचिदिइसकेँ। ओहो गाइज, जानुभन्दा अगाडि त मैले कस्तो रमाइलो देखेँ यहाँनिर। हेर्नुहोस् त, मुनिहरू चराएर हाम्रो दिदीले होइन चराएर लिएर आउनुभएको रहेछ। आहा, मुनिहरू पुरा टिममा हेर्नुहोस् त कस्तो मजाले आएको छन् चढेर होइन।
एउटा बोकाले हान्छ है यो।
अब ए नहान है तिमीले मलाई,
जिस्केको क्या मलाई पनि थाहा छैन।
कस्तो रमाइलो हो, यस्तो रमाइलो पनि देख्न पाइयो होइन।
माउलाई यस्तै बोका बोका
जानुभन्दा अगाडि ठ्याक्क जान्छु भनेको ठ्याक्क देखिहालेँ मैले चाहिँ। यस्तो चिजहरू चाहिँ मलाई रमाइलो लाग्छ।
दुइटा ठुलो
बाबुलाई बाख्राको फोटो खिचेर लानु मन लाग्यो।
हजुर, बाख्रा चराएर आउनुभएको?
हो नानी, घुम्न आउनुभएको?
ए हजुर हो।
आऊ।
कस्तो राम्रो लाग्यो क्या यहाँनिर, त्यही भएर।
त्यही त नि।
हजुर, यतै हो हजुरको घर?
हजुर, ऊ आमा।
यतै हजुरको घर? ए यता माथि?
हजुर।
ए ए यता साइड देख्न सक्नुहुन्छ बगनासको डाँडो टावर। एक दिन जानु पर्ला त्यो डाँडामा घुम्न। सो गाइज, अब चाहिँ हामी फर्किन्छौँ। हाम्रो प्यारो स्कुटीले यहाँ कुरिरहेको छ। अब हामी त्रिपल रोड बसेर घरतिर लाग्छौँ। साँझ पऱ्यो नि त अब त।
स्ट्यान्ड पुरै गऱ्यो।
के भन्नु, मैले अघि गडाएको के अडिन्न भनेर स्ट्यान्ड चाहिँ मैले खतरा पाराले गडाएर रोपेर गएको थिएँ कि स्ट्यान्डलाई यहाँ रोपेर गएको थिएँ कि गाइज मैले यहाँ। अब मैले त्यो रोपेको स्ट्यान्डलाई चाहिँ मैले उहाल्न पर्ने हुन्छ। परेन, यहीँबाट गयो हुन्छ। हुन त जे गरे नि हुन्छ। ल।
हजुरको मर्जी।
बाटो यस्तो छ गाइज, हाम्रो मम्मीलाई फेरि सातो गइहाल्छ कि यस्तो बाटो देख्यो भने सातो गइहाल्छ कि गङ्गादेवीको होइन।
जानु मलाई।
ल हामी चाहिँ लाग्छौँ अब। ल गाइज, अघि चाहिँ मैले यहाँ जाँदाखेरि यो बोर्ड पनि हेरेको थिएन, सरासर बाटो यसो स्याहार घुमायो अनि यतातिर लैहालेँ। तर यो टोलको नाम चाहिँ रहेछ हातेमालो टोल। अब हामी लाग्छौँ कैलाशनगरतिर। यो चाहिँ रोज रिसोर्ट जाने बाटो हो गाइज। यताबाट हामी रोज रिसोर्टतिर जान सक्छौँ, तर अब अहिले त जाने कुरा भएन। हामी चाहिँ अब यताबाट घरतिरै जान्छौँ अब।
यो वाला उ गर्ने के?
तानसेन श्रीनगरमा आज पनि आएको छौँ हामी, किनभने मैले अस्ति हजुरहरूलाई यो सिँढी कहाँसम्म सिकाइरहेको छ भनेर मैले देखाएको थिएन। सो आज चाहिँ हामी पुग्छौँ, पुग्छौँ नि मम्मी होइन? हाम्रो आजको लक्ष्य त्यही हो, हामी जसरी पनि पुग्छौँ। भिडभाड देख्न सक्नुहुन्छ माथि साँझको बेलामा यस्तो शीतल हावा लाग्छ होइन, हाम्रो सल्लाहको रुखहरूले शीतल हावा छोडिदिन्छ, कस्तो मजा हुन्छ नि त। अब सरसर्ती जान्छु कहाँसम्म छ यो भनेर। हेलो, ठिकै छ। हजुर, घुमेर फर्किसक्नुभयो। त्यहाँनिर रहेछ बस्ने ठाउँ, थकाइ मार्ने ठाउँ। जाम कुसु जाम। हेलो,
धुम्म चाले, धुम्म चाले।
धुम्म चाले हावा खाएर अगाउने हो नि त आज हामी।
नमस्कार हजुर, ठिक छ नि म्याम? नमस्ते।
ल हेर्नुहोस्, हामी आयौँ ठ्याक्कै थकाइ पार्ने ठाउँमा। कति भिडभाड छ यहाँ त, साँझको बेलामा त रमाइलो हुँदो रहेछ। यतातिर देख्न सक्नुहुन्छ गोर्खेकोट अनि बगनास। साँझको बेला भएर हल्का अँध्यारो अँध्यारो आएको छ। अब यो कस्तो त्यतातिर हेर्नु त पानी परेको जस्तो देखेको छैन, केही देखेको छैन, पुरै ढाकेछ, आग लागि भएको कि पानी परेको निदो हुन्न अहिलेको टाइममा चाहिँ। जुन मामा कति राम्रो देखिन्छ। ओहो, यहाँनिर त टिकटक बन्दो रहेछ गाइज। अब यो टिकटक सेयर भाइरल हुन्छ। TikTok viral. आम्बो, माथि जान सकिन्न कि क्या हो। ओ, यहाँनिर रहेछ तानसेन, तर हल्का छड्के छड्के देखियो। हो, माथिसम्म पुग्दा त त्यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो श्याम दाईलाई। को आयो? हो हो, कतिखेर आएको हो? यहाँनिर भगवान हुनुहुन्छ। कुसु त माथि पुगिसकेछ।
अलि माथि चाहिँ आएको छु, तर लास्ट थके लाग्यो गाइज। यहाँनिर देख्न सक्नुहुन्छ चन्द्रमा, चन्द्रमामा छ कुशल। अब अलिकति मात्रै बाँकी छ बुद्धको स्ट्याचुनिर पुग्न। त्यहाँ कस्तो छ अब पुगेर आइहाल्नुपर्छ सर्र गएर।
ल एउटा फोटो।
खिच्ने हो? भाइले चाहिँ मलाई फोटो खिच्न भनेको थियो गाइज, मैले भिडियो गराएर प्र्याङ्क गरिदिएँ भाइलाई होइन। चन्द्रमादेखि हामी अगाडि बढिसकेको छौँ। अब हामी कुदेर पुग्छौँ वहाँनिर। हामी छिटो पुग्नुपर्ने हुन्छ, नत्र भने हामीले फेरि राम्रो भिडियो गाइजहरूलाई देखाउन पाउँदैनौँ, किनभने अँध्यारो हुँदैछ, 6:30 भन्दा माथि भइसक्यो। हेर्नुहोस् त यहाँ,
जहिले 12 वर्षसम्म भिडियो एडिट गर्दै बस्नुहुन्छ युट्युबको लागि।
अनि हेर्नुहोस्, सुन्नुभयो नि गाइज भाइले भनेको कुरा, कति मेहनती छु म, कति मेहनत गरिरहेको छु मैले।
मलाई फेरि निन्द लाग्छ।
सो हजुरहरूले सपोर्ट गर्नुपर्ने हुन्छ मलाई।
म कति मेहनती छु गाइस सुन्नु।
भाइ त केही मेहनती छैन।
त्यत्रो स्कुल पढ्छु, स्कुलमा गएर पढ्छु, त्योभन्दा सानो मेहनत।
हेर्नुहोस् हाम्रो बुद्ध भगवान्निर आइसक्यौँ हामी। फोटो खिच्ने काम भइरहेको छ त्यहाँनिर।
4 वर्षपछि आएँ हामी।
यहाँनिर पनि भइरहेको छ भ्लगिङ। म हजुरहरूलाई देखाउँछु सर हाम्रो बुद्ध भगवान्को स्ट्याचु दुवैतिर छ। यता पनि मान्छे आउने जाने काम भइरहेको छ। कस्तो राम्रो बनाएको रहेछ अहिले त यतातिर। सो अब चाहिँ फर्किनु पर्ने हुन्छ।
यो
यहाँनिर शौचालयको पनि व्यवस्था रहेछ, धेरैजना आउनुहुन्छ नि त यहाँ। सो
अब चाहिँ गाइस म दौडिन्छु, हेर्दै जानु।
अब हामी कुदेरै पुग्नुपर्ने हुन्छ तल, किनभने हाम्रो स्कुटर छ तल, होइन त?
Thanks for 1.8, thanks for 1.80K
ओ भाइले दियो thank you.
आज
ऊ यता पनि छ क्या हो एउटा बस्ने ठाउँ जस्तो लाग्थ्यो, तर त्यतातिर नजाउँ होला किनभने अलिकति जङ्गलको बिचमा छ त्यो।
सुन्नु न गाइस, सुन्नु न गाइजहरू, यहाँ सुन्नु है। आज गएर हेरेको थिएँ 1080 200 छ यार। अलि बढाइदिउँ न सब्सक्राइबर,
त्यही त गाइज, बढाइदिउँ न, अलि सपोर्ट गरौँ न, होइन?
2K पुऱ्याइदिनु छिटै।
टुके पुऱ्याइदिनु न छिट्टै।
एउटा केक काटिौँ न तै पनि।
ल है त गाइज, सपोर्ट गर्दै गरौँ।
म चाहिँ अब दौडिन्छु।
भाइ कुद्यो, अब म पनि कुद्छु। सो गाइज अहिले चाहिँ हामी होलसेल, हाम्रो होलसेलमा हामी चाहिँ किन्दैछौँ चटपटको लागि सामान।
यो हुन्छ, यसमा 0% हावा छ,
आज चाहिँ हामी खान्छौँ चटपट, भात खान्नौँ हामी।
0%।
यहाँ चाहिँ सबैजना हाँस्नुभयो मेरो कुरा सुनेर।
यो ठिक छ, यो ठिक छ। ए
हजुरहरूलाई पनि सामान चाहिएको छ भने आउनु होला हाम्रो होलसेलमा। हाम्रो कैलाशनगर चोकमा रहेको छ हाम्रो होलसेल। यहाँ सम्पूर्ण सामानहरू पाउन सक्नुहुन्छ।
एउटा यो लैजाने गरे पाउडर, ब्रेड लैजा।
ओके ओके, चिउरा।
आन्टी चिउरा अनि ब्रेड दिनु न, ब्रेड लैजाने।
अब उहाँ जानुभयो ड्युटी।
ए एक प्याकेट चिउरा अनि एउटा
किन्न भन्दै
गाइज यहाँ चाहिँ सामान किन्दैन आइदिनु होला। अङ्कल हेलो भनिदिनु न त। अङ्कलले चाहिँ सही हेलो दिनुभयो। यहाँ चाहिँ हाम्रो चोकको डन छ, यहाँ देखाउँछु म।
अलि खतरा होला।
अहिले डन आफ्नो आमासित, आमा छैन त्यही पनि कता गयो।
त्यसपछि
डनको नाम चाहिँ मोदी हो।
मिटिङै गरे।
सो हाम्रो सामानहरू रेडी भइसकेको छ।
होइन अनि श्रीकृष्ण पारिपट्टि।
हेर्न सक्नुहुन्छ हामीलाई त्यहाँनिर कस्तो राम्रा देखेको छौँ हामी।
कहाँ देखेको नि हामी। सो गाइज आजको लागि यति नै, मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि bye.
Okay, bye bye guys. अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.
Thank you for watching.